इजरेलका प्रधानमन्त्री बेन्जमिन नेतन्याहूले इजरेली बन्धकहरूलाई शनिबार रिहा नगरिए गाजा युद्धविराम भङ्ग हुने बताएका छन्। इजरायलले युद्धविरामका शर्त उल्लङ्घन गरेको दावी गर्दै बन्धकको रिहाई स्थगित गर्ने हमासले बताएपछि नेतन्याहूले टिप्पणी गरेका हुन्। बन्धकका परिवार र आफन्तजन यो नबिथोलियोस् भन्ने चाहन्छन्। यी 33 जनालाई सम्झौताको पहिलो चरण अन्तर्गत मुक्त गर्न लागि थियो। त्यसको सट्टा इजरायलले पनि सयौं प्यालेस्टिनी कैदीलाई जेलबाट रिहा गर्नुपर्ने थियो। अहिलेसम्म 16 इजरायली बन्धक मुक्त भएका छन्। तीमध्ये केही महिला पनि थिए। पहिलो चरणमा रिहा हुने भनिएका मध्ये 17 जना अझै गाजामै छन्। तीमध्ये 8 जनाको मृत्यु भइसकेको हमासले जनाएको छ। इजरायलले गत अक्टोबर 7मा हमासको आक्रमणमा सलोमो मन्सुरको मृत्यु भएको पुष्टि गरेको छ। तर गाजामा अझै अरू इजरायलीहरू छन्। युद्धविराम सम्झौता अनुसार उनीहरूलाई पछि मुक्त गरिने वा स्वदेश फर्काइनेछ। यी 76 जना बन्धकहरू अझै गाजामा छन्। तीमध्ये आधाभन्दा कमको मृत्यु भइसकेको इजरायलले अनुमान गरेको छ।